हामीले अलिकति सरकारी घोषणा गरिसकेका छैनौँ, तर सरकारी घोषणा औपचारिक घोषणा जत्तिकै हो। मैले धेरैपल्ट भनिसकेँ, यस देशमा अब कोही पनि मान्छे, एउटा पनि नेपाली भोकै पर्दैन यस देशमा, भोकै पर्न दिँदैन यस देशमा। एउटा पनि नेपाली भोकले मर्दैन, भोकै मर्न दिँदैन यस देशमा। हरेक वर्ष सुनिएको छ शीतलहर चलेर मान्छे जाडाले कठाङ्ग्रिएर मरे। अब तपाईहरुले यो समाचार सुन्नु पर्दैन, किनभने जाडाले कठाङ्ग्रिएर यस देशमा मान्छे मर्न दिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शासनकालमा चिसोले कोही मर्न नपर्ने भनी यसरी एकपटक मात्र होइन बारम्बार भाषण गर्दै आउनुभएको छ। प्रधानमन्त्रीले नै भनेपछि विश्वास गर्नै पर्यो। तर पछिल्लो पटक चिसोकै कारण काठमाडौँमै कैयौंको ज्यान गएको खबर आएको छ। प्रधानमन्त्रीले सुन्नु पर्दैन भनेको समाचार अहिले सबैले सुन्नु परिरहेको छ। यो सिजनमा मात्र 1.5 दर्जन मान्छेको मृत्यु भएको छ। संघीय राजधानी रहेको सिंहदरबारकै आँगनमा चिसोले यसरी भकाभक मान्छे मरिरहेको हामीले यत्तिकै आरोप लगाएका होइनौँ। प्रहरीको तथ्याङ्कले नै प्रधानमन्त्रीको भाषणलाई व्यङ्ग्य गरिरहेको छ। चिसोमा न्यानो बनाउने उपाय नभएका कारण यो वर्ष काठमाडौँमा ज्यान गुमाएकाहरूको प्रहरी तथ्याङ्क हेरौँ। धेरैको ज्यान जान थालेपछि प्रहरी सक्रिय त भएको छ। सडक पेटीमा रहेकाहरूलाई उठाएर सुरक्षित स्थानमा लैजाने काम भइरहेको छ। तर ज्यान जाने क्रम भने रोकिएको छैन। बिहिबार मात्र पनि चिसोकै कारण सडकमा एकजनाको ज्यान गयो।
दैनिक जसो चिसोको कारणले मान्छे मर्ने अवस्थाहरू देखियो हैन। दिनमा बिराएर वा दिन उसमा चाहिँ चिसोको कारणले चाहिँ र चाहिँ सडकमा रही समयमै उपचार नपाएको कारणले गर्दाखेरि मृत्यु भएको अवस्थाहरू देखियो। हुन त काठमाडौँ जिल्लामा दिनमा 3-4 जना मृत्यु भइरहेको छ। अहिले डाटा हेर्ने हो भने हैन, गएको मङ्सिर र पुसको हालसम्मको समयमा हेर्ने मङ्सिरमा 9 जना जति बाटोमा चिसोको कारणले मृत्यु भएको छ, उपचारको कारण उपचार नपाएर चाहिँ बाटोमा चाहिँ मृत्यु भएको छ, लावारिस छन् हैन। र छन् भने यो महिनामा आज 18-19 गतेसम्म हेर्दाखेरि 9 जना त मृत्यु भइसक्यो बाटोमा रहेका उपचार नपाई र चिसोको कारणले गर्दाखेरि। भन्दाखेरि यो अब त झन् चिसो बढ्दैछ, पुस भयो हैन, अब त्यसो माघमा झनै चिसो बढ्दै जान्छन्, त्यस कारणले चाहिँ यसमा तत्कालै काम गर्नुपर्छ भनेर हामी यो कामहरू अगाडि बढाएका हौँ।
चिसो मौसम आउँछ र यसका कारण मान्छे मर्न सक्छन् भनेर पहिले नै थाहा हुन्छ, तर अहिले आएर मात्र किन उद्धार सुरु भयो? अनेक थरी भाषण गर्दै हिँड्ने प्रधानमन्त्रीले किन पहिले नै योजना बनाउन निर्देशन दिनु भएन? गम्भीर प्रश्न उठेको छ। भाषण र आश्वासन धेरै दिइयो, तर कार्यान्वयनका लागि कुनै योजना र तदारुकता देखिएन। एकातिर रेल, पानी जहाजदेखि रकेटसम्मका भाषण छन्, अर्कातिर लुगा नपाएर मान्छे जाडोमा भकाभक मरिरहेका छन्। एकातिर अरबौं रुपैयाँका घोटालाका खबर छन्, अर्कोतिर झुपडी पनि नभएर सडक पेटीमा ज्यान फाल्नुपर्ने विडम्बनापूर्ण अवस्था देखिएको छ। प्रधानमन्त्रीसँग नागरिकले अब प्रश्न गर्न पाउने कि नपाउने, कहिले गम्भीर बन्नुहुन्छ? आफ्नो शासनकालमा एकजना पनि चिसो र शीतलहरले मर्दैन भनेर पटक पटक भाषण गरेको पनि सायद प्रधानमन्त्रीज्यूले बिर्सनु पो भयो कि? क्यामेरामा दीपक बस्नेतका साथमा अली असगर देवानको रिपोर्ट।